हामी छौँ कुनै बेलाको शक्ति केन्द्र अर्थात् पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवासमा, जुन गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा छेद विच्छेद बन्न पुगेको थियो। जेनजी आन्दोलनका क्रममा देउवा दम्पति घाइते भएका थिए।
Extreme Energy Drink.
स्मरण गरौँ, भदौ 24 गतेको आन्दोलन अर्थात् जेनजी आन्दोलनको दोस्रो दिन देउवा दम्पति यही भवनमा थिए र उनीहरूलाई सुरक्षाकर्मीले पटक पटक बाहिर निस्कन र सुरक्षित स्थानमा जान आग्रह गरे पनि उनीहरू यही भवनमा थिए। पछि आन्दोलनकारी गेटसम्म आइपुगेपछि उनीहरूलाई उद्धार गर्न निकै कठिन भएको थियो र उनीहरू आन्दोलनकारीको आक्रमणबाट घाइते भएका थिए। उनीहरूलाई उद्धार गर्न निकै समय लागेको थियो त्यति बेला। आजका मितिसम्म अर्थात् चैतको दोस्रो साता लाग्दै गर्दा देउवा निवासको पुनर्निर्माण थालिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यो भग्नावशेषमा परिणत भएको, खण्डहरमा परिणत भएको यस भवनलाई पुनर्निर्माण गरिँदैछ, मर्मत सम्भार गरिँदैछ। हामीले पाएको जानकारी अनुसार यो भवन पुनर्निर्माण गर्न थालेको झन्डै 2 हप्ता भएको छ। देउवा निवास अत्यन्तै सुरक्षित मानिन्थ्यो कुनै बेला। पूर्व प्रधानमन्त्रीको घर स्वाभाविक रूपमा सुरक्षा कडा हुने नै भयो। जेनजी आन्दोलनभन्दा अगाडि उनी देशकै शक्तिशाली नेतामा पर्थे। उनको यो ठुलो क्षेत्रफलमा फैलिएको घरलाई काँडेतारले बारिएको थियो, यो पर्खालमा काँडेतार लगाइएको थियो। तर जेनजी आन्दोलनका क्रममा यी काँडेतारहरू भत्काइए र यो काँडेतारहरू नागेर आन्दोलनकारीहरू भित्रैसम्म प्रवेश गरेका थिए र यो भवनमा ठुलो मात्रामा पैसा पनि भेटिएको भनिएको थियो। यद्यपि त्यसको आधिकारिक निकायबाट पुष्टि हुन सकेको छैन। सार्वजनिक भिडियो फुटेज अनुसार यस भवनभित्र विभिन्न विदेशी मुद्राहरू पाइएको थियो, डलरहरू पाइएको थियो र नेपाली पैसा पनि निकै ठुलो मात्रामा जलेको पाइएको थियो। र आन्दोलनकारीले पनि यो भवनभित्र भेटिएको भनिएका थुप्रै सम्पत्तिहरू लगेको भिडियो फुटेजहरूमा देखिन्थ्यो। तर काङ्ग्रेसका नेतागणहरूले, काङ्ग्रेसका नेताहरूले यसलाई अर्थात् देउवा निवासमा भेटिएको भनिएको पैसालाई एआई निर्मित बताउँदै आएका छन् र यसको आधिकारिक निकायबाट चेक जाँचको काम पनि सायद भइरहेको हुनुपर्छ, किनकि गत भदौको आन्दोलनपछि असोज पहिलो साता नै सम्पत्ति शुद्धिकरण विभागले यो भवनमा आएर यहाँबाट मुचुल्का उठाउने काम गरेको थियो। सायद यहाँ भेटिएको पैसाको बारेमा सरकारी निकायहरूले छानबिन र अनुसन्धान गरिरहेकै होलान्। र अहिलेसम्म सार्वजनिक नभएको कार्की आयोगको प्रतिवेदनमा देउवा निवासमा भेटिएको अर्थात् देउवा निवासमा भएको आक्रमणबारे के कति उल्लेख छ, अहिलेसम्म हामीले यसबारे जानकारी पाएका छैनौँ, किनकि कार्की आयोगको पूर्ण विवरण अहिलेसम्म सार्वजनिक भएको छैन। देउवा निवासको भित्र जान हामीलाई अनुमति छैन। देउवा निवासमा अहिले जे जति पुनर्निर्माणको काम भइरहेको छ यसको सम्पूर्ण जानकारी हामी भित्रबाट देखाउन सक्ने छैनौँ, किनकि हामीलाई भित्र जान अनुमति छैन। हामीले बाहिरबाट जति देखाउन सक्छौँ त्यसमा प्रयास गर्नेछौँ। यो देउवा निवास हो, यहाँ तपाईँ देख्न सक्नुहुन्छ। यो गेट छ, यहाँ देउवा निवास छिर्ने गेट छ। त्यो सायद यहाँ सुरक्षाकर्मी राखिन्थ्यो होला, त्यो सुरक्षाकर्मीका लागि बनाइएको यो ठाउँ हो। तर अहिले यहाँ कुनै सुरक्षाकर्मी छैनन्, अहिले यहाँ कुनै नेतागण छैनन्। तर कुनै बेला यो यस्तो ठाउँ थियो, देउवालाई भेट्न अर्थात् देउवा दम्पतिलाई भेट्न, देउवालाई भेट्न लामो लाइन लाग्नु पर्थ्यो, कुर्नु पर्थ्यो र सुरक्षा व्यवस्था अत्यन्तै कडा कडा थियो। तर अहिले यहाँ मजदुरहरूले काम गरिराख्नु भएको छ, पुनर्निर्माणको काम भइरहेको छ। हामी पृष्ठभूमिमा देखिरहेका छौँ, त्यहाँ त्यो पुनर्निर्माण गर्ने काम भइरहेको छ र हामीलाई मजदुरहरूले हात हल्लाउँदै हुनुहुन्छ। तपाईँलाई फेरि पनि स्मरण गराउँ, यो भवनभित्र जान हामीलाई अनुमति छैन र यो देउवा निवासको मूल गेट हो। यहाँभित्र धमाधम अहिले पुनर्निर्माणको काम भइरहेको छ। हामीलाई यो गेटसम्म जान मात्रै अनुमति छ र यहाँभित्रको के कस्ता गतिविधि भइरहेका छन् त्यसबारे हामीलाई जानकारी छैन। तपाईँलाई स्मरण गराउँ, जेनजी आन्दोलनपछि देउवा दम्पति घाइते भएका थिए र उनीहरू लामो समय अस्पताल बस्नु परेको थियो। निकै दुःख गरेर, निकै समय लगाएर र निकै मेहनतपछि मात्रै 24 गतेको राति मात्र यो क्षेत्रभित्र अर्थात् देउवा निवासको यो जति पनि परिसर छ यो भित्रबाट उद्धार गरिएको जानकारी हामीले प्राप्त गरेका थियौँ। त्यसपछि उनीहरू लामो समय भाडाको घरमा बसे, अस्पतालबाट डिस्चार्ज भइसकेपछि सायद उनीहरू अहिले पनि भाडाकै घरमा बस्दै आएका छन् र पछिल्लो समय देउवा दम्पति उपचारका लागि सिङ्गापुर गएको थियो र केही समयपछि मात्रै उनीहरू नेपाल फर्किने कार्यसूची रहेको जानकारी हामीले पाएका छौँ। अब देउवा निवास पुरानै अवस्थामा आइपुग्छ आइपुग्दैन त्यो भने भविष्यले बताउनेछ, किनकि नेपाली काङ्ग्रेसले जेनजी आन्दोलनपछि निकै कमजोर प्रस्तुति देखाएको छ। तुलनात्मक रूपमा दोस्रो दल बने पनि तर सिटका हिसाबले कमजोर छ। देउवा अहिले राजनीतिक वृत्तबाट बाहिर गएको जस्तो देखिन्छन् एक हिसाबले, किनभने नेपाली काङ्ग्रेसले नयाँ सभापति पाइसकेको छ, नयाँ केन्द्रीय समिति पाइसकेको छ। अहिले देउवा दम्पति उनी आफै पनि मत हाल्न समेत गृह जिल्ला डडेलधुरा गएनन्। यो भवन पुरानै अवस्थामा फर्किन्छ वा फर्किन्न, यसले पुरानै राजनीतिक शक्ति जुन थियो त्यसले आर्जन गर्न सक्छ या सक्दैन, त्यो भने भविष्यले देखाउने नै छ। हामीलाई बिदा दिनुहोस्, नमस्कार।